हजुरहरूको ठाउँमा आएर चाहिँ विगत एक हप्तादेखि कार्यक्रमहरू गरिरहेका छौँ। अनि आज चाहिँ तपाईँहरूको प्रेसर, सुगर जाँच साथसाथै हामीले चाहिँ एउटा नाटक प्रस्तुति पनि लिएर आएको छौँ। अनि हाम्रो नाटकको प्रस्तुतिको शीर्षक रहेको छ उच्च रक्तचापको रोकथाम तथा नियन्त्रण। उच्च रक्तचाप भन्नाले चाहिँ तपाईँहरूले प्रेसर भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि अब चाहिँ हाम्रो नाटक सुरु हुन्छ, सबैजनाले ध्यान दिएर हेरिदिनु होला। त्योबाट केही न केही तपाईँहरूले शिक्षा अवश्य हासिल गर्नुहुनेछ है त। अब चाहिँ नाटक सुरु हुन्छ। सुनसरी स्थित नौलो बस्ती, यहाँ करिब 200 घरहरू छन्। त्यही मध्ये एउटा परिवार हो पूर्णबहादुरको परिवार। यहाँ हुनुहुन्छ 60 वर्षीय आमा रूपमाया, पूर्णबहादुरकी श्रीमती मनमाया। पूर्णबहादुरका एक छोरा एक छोरी छन्। छोरा अस्ट्रेलियामा छन् भने छोरी अमेरिकामा छिन्। बिहानको 9 बजेको छ। मनमाया भान्सामा खाना बनाउँदैछिन्। पूर्णबहादुर भने खेतमा गएका छन्। त्यति नै बेला स्वयंसेविका र सामुदायिक नर्स घरमा आइपुग्छन्।
ए नमस्ते, नमस्ते आमा,
नमस्कार नानी, बस्नुहोस् न।
सन्चै हुनुहुन्छ?
सन्चै छु। आज त कताबाट दुईजना पो आउनुभएछ त?
हजुर, उहाँ चाहिँ हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नर्स हुनुहुन्छ र उहाँ चाहिँ अहिले यो हाम्रो टोलमा रहेको ज्येष्ठ नागरिकहरूको प्रेसर सुगर नाप्दै हिँडिरहनु भएको छ नि। तपाईँ चाहिँ के गरेर बसिरहनु भएको छ?
के गर्नु र नानी, यस्तै त हो नि, घरमा काम गर्ने छोरा बुहारी छँदैछन्, खायो बसो। अनि नानी चाहिँ कति समयको लागि आउनुभयो त?
आमा, म चाहिँ अहिले एक महिनाको लागि चाहिँ तपाईँहरूको घर गाउँघरमै हुन्छु। वृद्ध वृद्धाहरूको सुगर प्रेसर जाँच गर्दै बसिरहेको हुन्छु। अब आज आएँ अनि फेरि फेरि अझै आउनेछु ल।
अनि आमा त प्रेसरको बिरामी।
ए आमा प्रेसरको बिरामी पनि हुनुहुँदो रहेछ, त्यही भएर सुरुमा प्रेसर चाहिँ जाँच गरिहालौँ है त। आमा, तपाईँको प्रेसर त बढेको रहेछ, आत्तिनु भएको छ कि क्या हो?
होइन नानी, त्यस्तो त केही छैन।
अनि औषधि नियमित खाइरहनु भएको छ?
खाँदैछु खान त औषधि यसो उसो।
औषधि खाँदा पनि यत्रो प्रेसर बढेछ आमा, घरमा केही तनाव छ?
आमाले औषधि खानुहुन्न नि, अहिले यत्तिकै खाँदैछु भनेर भन्नु मात्र भएको। मैले कति भन्छु आमा खानु खानु भनेर, आमाले टेर्नु नै हुन्न।
आ कति खानु हौ नानी औषधि, 2-3 वर्ष भइसक्यो खाएको। ए अस्ति जाँच जाँदा ठिकै थियो, अब त अनि छोड्दे। आ कति खानु, 2-3 वर्षसम्म खाइसकेपछि त ठिक होला नि भनेर।
त्यस्तो भनेर हुँदैन नि आमा, तपाईँले औषधि खाइरहनु भएको थियो, त्यही भएर नि त तपाईँको प्रेसर नियन्त्रणमा थियो। अहिले हेर्नु त ह्वात्तै बढिहालेन त। अनि दिदी हजुर पनि अब आमाले त बिर्सिन पनि सक्नुहुन्छ, बिर्सिनु हुन सक्नुहुन्छ, खाना नमार्न सक्नुहुन्छ, राम्ररी बुझ्नु भएको हुन्न। तपाईँले सम्झाइ बुझाइ गरेर आमालाई खुवाउने प्रयास गर्नु ल। अनि साँच्चै आमाले खानपिन कस्तो गर्नुहुन्छ, कि मुखहरू बार्ने गर्नुभएको छ कि?
हाम्रो घरमा त सिस्टर त्यस्तो मुख बार्ने त केही चलनै छैन। सबैजनाको मुख मिठै छ, सबैजनाले मिठै खोज्नुहुन्छ। चिल्लो चाप्लो नुनिलो पिरो सबै खाइन्छ घरमा त। हजुरले केही भनिदिनुहोस् न, केही सुधार्नुपर्ने कुराहरू केही छ कि त्यस्तो?
हुन्छ, भइहाल्छ नि। तपाईँहरूलाई नै भनेर मैले खास गरी के के खानुपर्छ के के खानु पर्दैन भनेर मैले बनाएर लिएर आएको छु, तपाईँहरूलाई देखाउँछु, राम्ररी हेर्नु होला है। ल हेर्नु है त आमा दिदी हजुर दुईजनाले राम्ररी सुन्नु है त।
भन्दा सुरुमा गर्ने भनेको चाहिँ नियमित औषधिको सेवन। तपाईँहरूले एक दिन मात्र पनि औषधि खान छुट्याउनु भयो भने चाहिँ एकदमै धेरै प्रेसर बढ्ने हुनसक्छ। त्यही भएर नियमित औषधिको सेवन त पहिलो भइहाल्यो। त्यसपछि भनेको चाहिँ सुगर, प्रेसर यस्तो रोगहरू भनेको तपाईँहरूले सुन्नु भएको पनि होला। औषधिले मात्र हुँदैन, आफ्नो जीवनशैलीमा पनि चेन्ज ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। त्यही भएर चाहिँ अर्को आहारमा पनि एकदमै ध्यान पुर्याउनुपर्छ। अब आहारमा चाहिँ तपाईँहरूले कस्तो आहार खानुपर्छ भन्दा घरमै पाउने सागसब्जीहरू हरियो अनि चिल्लो कम भएको खानेकुराहरू, तारेको खानेकुराहरू खानु भएन। अनि माछा मासुहरू खानुहुन्छ भने पनि खानुहुन्छ तपाईँहरूले माछा मासु?
मासु।
हजुर, माछा मासु खानुहुन्छ भने पनि सकेसम्म चाहिँ रातो मासु, चारखुट्टे जनावरको मासु जति पनि खसीको मासु हुने भयो, सुँगुरको मासु हुने भयो, त्यस्तो मासुहरूमा बोसो धेरै हुने गर्दछ। त्यही भएर त्यो रातो मासुहरू चाहिँ तपाईँहरू सकेसम्म नखानु। प्रेसरको बिरामीले चाहिँ सकेसम्म त्यस्तो खाँदै नखाने है आमा। अनि बरु खानै परे माछा मासु कुखुराको खान सकिन्छ, माछा खान सकिन्छ होइन, त्यसमा कम बोसो हुन्छ अनि प्रोटिनको मात्रा पनि धेरै हुने भएकोले तपाईँहरूले त्यस्तो खानेकुराहरू खान सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ व्यायाम गर्नु। व्यायाम चाहिँ तपाईँहरूले अब आमा वृद्ध हुनुहुन्छ, ठुलो एक्सर्साइजहरू गर्न नसक्नु होला, तर तपाईँले बिहान बिहान योगा गर्नुभयो भने आधा घन्टादेखि 1 घन्टा हिँड्नुभयो भने चाहिँ तपाईँकै स्वास्थ्यमा लाभ हुने गर्छ। अनि अर्को भनेको चाहिँ अब तपाईँले धुम्रपानहरूको सेवन गर्नु भएन है त। यति गर्नुभयो भने चाहिँ अलिअलि नियन्त्रणमा हुनसक्छ। त्यही भएर यसरी गर्नु ल।
अनि आमालाई अघि मैले चुरोट लुकाउँदै गर्नुभएको देखिरहेको थिएँ। आमा, तपाईँलाई मैले अस्ति आउँदा पनि भनेको त चुरोट रक्सीहरूले प्रेसर बढाउँछ, नखानु भनेर।
देखिहाल्नु भएछ नि नानीले, के गर्नु नानी, नखाउ भन, तल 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 लाग्छ, खान मन लागिहाल्छ। अब चाहिँ खान्न, छुँदै छुन्न।
होइन आमा, सुरुमै छुट्याउन गाह्रो हुन्छ, त्यही पनि बिस्तारै बिस्तारै गर्दै छुट्याउनु पर्छ है। तपाईँले अब एक दिनमै छुट्याउन गाह्रो भए पनि थोरै थोरै गर्दै मात्रा घटाउँदै गर्नु, यो त खानु हुँदै हुँदैन। यसले चाहिँ अब अघि मैले जति भनेको कुराहरू छ तपाईँहरूले त्यो पालना गर्नुभयो भने चाहिँ प्रेसर मात्र नभई सुगरको पनि रोकथाम हुनसक्छ त्यही चिजहरूले। अब प्रेसर कति प्रेसरको बिरामीहरूलाई खास गरी सुगर पनि हुन सक्ने खतरा हुन्छ कि, त्यही भएर त्यति गर्नुभयो भने चाहिँ सुगर प्रेसर दुइटैबाट बच्न सक्नुहुन्छ। अब अर्कोचोटि आउँदा चाहिँ त्यो सबै गर्नु होला है। अब कतिवटा घरमा जानु छ हामीलाई पनि, अब अहिलेको लागि चाहिँ हामी लाग्यौँ है। धन्यवाद।
यति भन्दै स्वयंसेविका र सामुदायिक नर्स छिमेकमा रहेको लक्ष्मण बाको घरतिर पस्छन्।
घरमा कोही हुनुहुन्छ होला? घरमा कोही हुनुहुन्छ? घरमा कोही हुनुहुन्छ होला?
ए नानीहरू को आउनु भएछ, ल बस्दै गर्नु ल, म हल्का हात गोडा धोएर आउँछु।
हुन्छ बुवा, आउनुहोस्, हामी बस्दै गर्छौँ। नमस्ते बुवा।
नमस्कार नानीहरू, अहिले त नयाँ नानी पनि आउनु भएछ नि त।
हजुर बुवा, म चाहिँ खास गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपामा काम गर्दै गरेको नर्स हो। अनि अहिले चाहिँ तपाईँहरूको गाउँठाउँमा म वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण, जसमा चाहिँ सुगर प्रेसर जाँच गर्दै हिँडिरहेको। अनि त्यही भएर अब चाहिँ तपाईँहरूको गाउँठाउँमा चाहिँ एक महिना जति म आइरहन्छु।
ल प्रेसर जाँच गरौँ त मेरो, म त प्रेसरको रोगी।
एकछिन एकछिन बुवा, तपाईँ खेतमा के गरेर आउनुभयो?
म त अहिले के गर्नु, मकैको सिजन छ, हल्का गोडगाड गरेर आएको नि, त्यही अब अहिले चाहिँ अब त्यस्तै छ, अब मलहरू पनि हाल्नु पर्यो, नत्र मकै बाँच्दैन।
हुन्छ बुवा, तपाईँको प्रेसर चाहिँ अहिले भर्खर खेतमा काम गरेर आउनुभएको छ नि त, त्यही भएर यसै पनि बढी हुनसक्छ। त्यही भएर 10 मिनट आराम गर्नु, अनि म प्रेसर जाँच्छु ल।
हुन्छ नानी।
स्वयंसेविका, सामुदायिक नर्स र लक्ष्मण बा कुरा गरेर 10 मिनेट बिताउँछन्। 10 मिनेटपछि प्रेसर नाप्न थाल्छन्।
हुन्छ बुवा, अब चाहिँ नाप्छु ल, खै हात दिनु त। ल लक्ष्मण बुवा, तपाईँको प्रेसर त एकदम नियन्त्रणमा रहेछ त।
ए ठिक हुनु परिहाल्यो नि नानी, म त अब औषधि
अघिल्लोचोटि आउँदा त अलिक बढेको थियो है बुवा?
अनि अब अघिल्लोचोटि तपाईँ आउँदाखेरि तपाईँले मलाई औषधि साथसाथै व्यायामहरू गर्नुपर्छ भन्नुभएको थियो, त्यही भएर चाहिँ त्यही अप्नाइरहेको छु नि मैले।
नमस्कार नानीहरू, चिसो छ पानी खाऊँ ल। अनि बुवाको प्रेसर चाहिँ कस्तो रहेछ नानीहरू?
दिदी, बुवाको प्रेसर चाहिँ अहिले ठिक नै छ, राम्रो नै छ अहिले चाहिँ होस्।
लु लु खै खै मेरो पनि नापिदिउँ त, हजुरहरू आएको बेलामा त नाप्ने हो, अरू बेला त फुर्सदै छैन मेरो।
ल दिदी, तपाईँको पनि प्रेसर चाहिँ नियन्त्रणमै रहेछ, राम्रो छ।
नियन्त्रण त हुन परिहाल्यो नानी, बुवाको प्रेसर बढेदेखि आजकल हामी नुन पनि कम खान्छौँ, चिल्लो चाप्लो पनि खाँदैनौँ, बारीमा जे फल्यो त्यही सागसब्जी खान्छौँ, प्याकेटको खानेकुराहरू पनि खाने गरेका छैनौँ। आजकल त म बुवालाई लिएर व्यायाम पनि गर्न जान्छु, नियन्त्रण त हुन परिहाल्यो नि।
साँच्ची नानी, हामीलाई त थाहा छ हाम्रो गाउँ नजिकै एउटा रामजनकी सभा हलमा बिहान बिहानै योगाहरू कसरतहरू हुने गरेको छ। मलाई अब बुवाहरूले त्यही लग्छिन्। के कसो चाहिँ कति समयसम्म गर्नुपर्ने हो यो व्यायामहरू कसरतहरू? म त जति मन लाग्यो त्यति गर्छु।
यो खास गरी व्यायाम कसरतहरू भनेको चाहिँ तपाईँहरूलाई अब तपाईँहरू खेतबारीहरूमा नि काम गर्नुहुँदो रहेछ, त्यही भएर आधा घन्टादेखि 1 घन्टासम्म गर्नुभयो भने चाहिँ राम्रो नै हुन्छ। त्यतिले चाहिँ प्रशस्त नै हुने गर्छ, एकदम गाह्रो हुने गरी गर्नु पर्दैन। अब तपाईँ त स्वास्थ्य आहारको पनि सेवन गरिरहनु भएको छ नि त, यति गरेपछि त मजाले पुग्छ। तपाईँहरूले चाहिँ राम्रो गर्दै हुँदो रहेछ, सुनेर खुसी लाग्यो है। यसलाई निरन्तरता नै दिइराख्नु होला। अब चाहिँ अरू घरहरू पनि छ, हामी जान्छौँ ल। हुन्छ, धन्यवाद।
यसरी नै गाउँघरमा दिन बिताएर स्वयंसेविका र सामुदायिक नर्स हेरपोस्टतर्फ लाग्छन्। दिनहरू बित्दै जान्छ। स्वयंसेविका र नर्सले पटक पटक प्रेसर जाँच गर्दा पनि एकातिर लक्ष्मण बाको भने प्रेसर नियन्त्रण भइरहेको थियो भने रूपमाया आमाको भने नियमित औषधि सेवन नगर्नाले र सिकाए अनुसार जीवनशैली परिवर्तन नगर्नाले प्रेसरमा नियन्त्रण आएको थिएन। एक दिनको कुरा हो, पूर्णबहादुर भर्खरै खेतबाट आएका थिए। मनमाया घरको काममा व्यस्त थिइन्। त्यति नै समयमा सामुदायिक नर्स आइपुग्छन्।
मनमाया, ए मनमाया, खाना पाएको भने खाना पस्की पस्की।
हुन्छ, हात धोएर आउनुहोस् ल, म पस्किँदै गर्छु।
लु है, म पनि हात धुन गएँ। आए, टाउको पो दुख्यो हौ साह्रै। छोरा, ए छोरा, छोरा, मनमाया, मनमाया र आमा ढल्नु भयो। आमालाई प्रेसरले हानेको जस्तो छ, हस्पिटल लगिहाल्नु त, एम्बुलेन्स बोलाऊ।
यतिकैमा एम्बुलेन्सलाई खबर गरेर बोलाएपछि पूर्णबहादुर आमालाई लिएर अस्पतालतर्फ लाग्छन्। चाँडोभन्दा चाँडो अस्पताल लगेका कारण आमाको स्वास्थ्यमा लाभ हुन्छ। त्यसको केही दिनमा सामुदायिक नर्स रूपमायाको घरमा आइपुग्छिन्।
नमस्ते पूर्णबहादुर दाई।
नमस्ते नमस्ते, नानी पो आउनुभएछ, बस्नुहोस् न बस्नुहोस् न।
हजुर, हुन्छ हुन्छ। अनि दाई अहिले सन्चै हुनुहुन्छ? आमालाई के कस्तो छ अहिले?
नानी म चाहिँ आरामै छु, आमालाई पनि अहिले ठिकै छ, तर आमाको एउटा पाटो चाहिँ हातको पाटो चाहिँ अलिअलि चल्दैन।
ए, अनि म पनि भर्खर खबर सुनेर आइपुगेको। तपाईँहरूले छिटै अस्पताल लगेर चाहिँ एकदम राम्रो गर्नुभएछ। खास गरी आमालाई के भएको थियो दाई?
आमालाई चाहिँ चक्करहरू लागिरहेको थियो, अनि टाउको पनि दुख्यो भन्नुभयो, अनि आमा त ढल्नुभयो। त्यस पछाडि हामीले तुरुन्तै अस्पताल लगिहाल्यौँ। आमाको एकपट्टिको हात पनि लुलो भइसकेको थियो र अर्को भनेको आमा मुख पनि बाङ्गो भएको थियो आमाको, त्यही भएर अस्पताल तुरुन्तै लगिहाल्यौँ नानी हामीले त।
ए दाइ, तपाईँले भन्नुभएको लक्षणहरू सुन्दा त आमालाई पक्षघात भएको जस्तो छ। तपाईँहरूले छिटै अस्पताल नलानु भएको भए चाहिँ ठुलो जटिलता पनि देखिन सक्थ्यो।
नानी, पक्षघात चाहिँ के कारणले गर्दाखेरि हुन्छ त हामीलाई?
हेर्नुहोस् दाइ, खास गरी पक्षघात भनेको चाहिँ यो उच्च रक्तचाप अथवा प्रेसर बढेको एउटा जटिलतामै पर्छ। अब कोही पनि मान्छेहरूले चाहिँ कुनै पनि कारणले गर्दाखेरि प्रेसर लामो समयसम्म चाहिँ बढी नै भइरह्यो भने के हुन्छ भने राम्ररी रगत हाम्रो दिमागसम्म पुग्दैन, त्यो कारणले चाहिँ पक्षघात हुन सक्छ। अनि अब यसरी लामो समयसम्म प्रेसर बढी नै भइरह्यो भने चाहिँ पक्षघात मात्र नभई आँखा नदेख्ने समस्या, मृगौलामा समस्या भई अकाल मृत्यु पनि हुन सक्छ। त्यही भएर तपाईँहरूले छिटै अस्पताल लानु भएर रोकथाम हुन सक्यो आमाको।
ए त्यस्तो पो नानी, आजकल त आमाले समय समयमै दबाईहरू खाइराख्नुहुन्छ। यदि आमाले बिर्सिनु भयो भने हामी पनि उहाँलाई दबाई खान सम्झाउँछौँ, घरकै हरियो सागसब्जीहरू खान्छौँ र आमाले आजकल जाँड रक्सी चुरोट पनि छोड्नु भइसक्यो र उहाँले अहिले नियमित आफ्नो स्वास्थ्य परीक्षण गर्न पनि गइराख्नुहुन्छ।
हुन्छ दाइ, त्यस्तो धेरै आत्तिनु पनि पर्दैन। अब तपाईँहरूले राम्रो जीवनशैली, राम्रो आहारहरू खाइरहनु भएको छ भने त प्रेसर रोकथाम हुन सकिहाल्छ नि। तपाईँ लक्ष्मण बुवालाई हेर्नु न, उहाँले त औषधि खान थाल्नुभएको 5-6 वर्ष भइसक्यो, त्यही पनि नियमित औषधि सेवन गर्नाले राम्रो जीवनशैलीको कारणले चाहिँ अहिलेसम्म कुनै पनि समस्या अहिलेसम्म आइसकेको छैन। त्यही भएर तपाईँहरूले पनि यस्तो गरिरहनु भने चाहिँ केही पनि समस्या हुँदैन। हुन्छ, हस्, धन्यवाद। अब आमालाई भेट्नको लागि म फेरि पनि आइरहनेछु। अब यस्तै राम्रो जीवनशैली चाहिँ गरिराख्नु होला, धेरै आत्तिनु पनि पर्दैन ल।
हुन्छ नानी, धन्यवाद हजुरलाई। हजुरले हाम्रो समस्यालाई समाधान गर्न केही कुराहरू सिकाउनुहुन्छ है। धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद। फेरि फेरि आइरहनु होला।
यति भन्दै सामुदायिक नर्स पूर्णबहादुरसँग बिदा मागेर आफ्नो कामतर्फ लाग्छिन्। सामुदायिक नर्सले भनेअनुसार नियमित औषधि सेवन गरेर, नियमित व्यायाम गरेर र बिहानको खानेकुराहरू नखाई आफ्नै घरमा फलेको खानेकुराहरू खाएर रूपमाया आमाको रक्तचाप अथवा प्रेसरमा चाहिँ नियन्त्रण आउँछ र सबैजना खुसी साथ रहन्छन्। धन्यवाद। यहाँ हामीले यो नाटकबाट केही न केही त सिक्नु नै भयो होला। त्यसकै लागि हामीले अर्को एउटा प्रेसरको जटिलताको चाहिँ हामीले के गर्न सक्छौँ भनेर एउटा नाटक पनि एउटा नृत्य डान्स पनि लिएर आएको छौँ। त्यसको लागि पनि सबैजना धैर्य भएर हेरिदिनु होला।